त्यो हामीले सामाजिक सञ्जालमा पनि देख्यौँ, यहाँको भूमिका यो आन्दोलनप्रति पनि देख्यौँ। यो जेनजी समूहबिच पछिल्लो समयमा जसरी विवाद भइराखेको छ, यो के हो? यो किन विवाद चर्किराखेको छ? किनकि देश सङ्कटमा भएको अवस्थाका बेला आन्दोलन त युवाहरू एकजुट भएर गरे, तर अहिले पछिल्लो निचोड निकाल्ने समयमा आपस आपसमा लडेको दृश्य देखिन्छ। यसलाई चाहिँ यहाँ तपाईँ आफै राजनीतिज्ञ पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ कसरी लिनु भएको छ? यो किन यस्तो भएको हुनसक्छ?
अब आज आन्दोलन सकिएको निकै लामो समय भइसक्यो, निकै लामो चाहिँ सङ्क्रमणतिर जाने खतराका बिचमा हामी उभिएका छौँ। आज हामी फेरि यहीँ छौँ नि। र यहाँबाट म दुःखका साथ भन्न चाहन्छु, जुन प्रकारले हाम्रा साथीहरूले भाद्र 23 र 24 गते नेपाललाई चाहिँ एउटा झकझगाउने गरिकन त्यहाँ आफ्नो चाहिँ बलिदान दिने गरिकन सङ्घर्ष गरेका थिए, त्यसको मूल्य अथवा त्यो लडेको कुरालाई आज तिलाञ्जली दिएर सत्ताको को पुग्ने भन्ने कुरा प्राथमिकता राख्दाखेरि आज अस्पतालमा चाहिँ छटपटिएर आएका गोलीका छर्रा लागेका मानिसहरूको संवेदनाप्रति कसैले वास्ता नगर्ने। आज मृतक परिवार अघि पनि आउनुभएको थियो, उहाँले कुरा राख्नुभयो, भावना उहाँले आफ्नो चाहिँ कुरा पनि अभिव्यक्त गर्न सकिरहनु भएको छैन। अहिलेसम्म पनि हाम्रो यो मस्तिष्कमा चाहिँ त्यो हाम्रै अगाडि लड्ने भाइहरूको त्यो चाहिँ शरीर देख्दाखेरि अहिलेसम्म पनि हाम्रो चाहिँ मस्तिष्क ठिक ठाउँमा आउन सकिरहेको छैन। र यस्तो विषम परिस्थितिमा आज जङ्गी अड्डाले आज चाहिँ ध्वस्त पारिसकेको चाहिँ शीतल निवासले फेरि यसमा चाहिँ यो केही निश्चित मान्छेहरूलाई बोलाएर आज तल रगत बगाउने युवाहरूमाथि घात गर्ने खतरा उभिएको कारणले गर्दाखेरि हामी सबै साथीहरू यहाँ उभिएका छौँ। र यति बेला बोल्नुपर्ने भयो हामी सबै त्यसमा सहभागी हुनुको नाताले र यो देशमा चाहिँ परिवर्तनको लागि जसरी हामी चाहिँ सहभागी भयौँ, हामी त जीवितै छौँ, तर जसले ज्यान गुमाए उहाँहरूले के कुराको लागि ज्यान गुमाउनु भएको थियो भन्ने कुरा स्पष्ट भएन। जस्तो कि पहिलो अघिल्लो दिनबाटै हामी त्यसको तयारीमा थियौँ र जसरी हामी त्यो आन्दोलन सहभागी भयौँ, चान्चुन 10 बजीतिर मैले त्यति बेला चाहिँ काठमाडौँ प्रहरी प्रमुख र यहाँको चाहिँ एआइजी सिद्धिविक्रम शाहलाई भनेको थिएँ, तपाईँहरूले भर्खरको 16 वर्षको 17 वर्षको मान्छेहरू आइरहेछ, उनीहरू राजनीतिक रूपमा चेत छैन, एउटा लहरमा आइरहेछ र उनीहरू पहिलोपटक आफ्नो जीवनमा चाहिँ आन्दोलनमा आइरहेछ, उनीहरूसँग आन्दोलनको पनि अनुभव छैन, प्रहरीसँग मुकाबिला गर्ने उनीहरूसँग कुनै अनुभव छैन र तपाईँहरूले असुर ग्यास हान्नुभयो भने असुर ग्यास हानेको पनि उनीहरूलाई थाहा नहुन सक्छ के हानेको भनेर उहाँलाई सचेत गराउनु र कुनै पनि उहाँलाई दमन नगर्नु। र त्यो जब संसद भवन, त्यो संसद भवन भनेको एउटा कन्क्रिट भवन बचाउनलाई उहाँहरूले गोली प्रहार गरेर दर्जनौँ मानिसहरूलाई त्यहीँनिर ढालिदिनु भयो हाम्रै आँखा अगाडि। त्यो संसद भवन त आखिर ध्वस्त नै भयो नि त। आज त्यही एउटा मृत संसद भवन बचाउनलाई जसरी हाम्रा मान्छेहरूलाई मारियो, त्यसका विरुद्ध चाहिँ अर्को दिन कठोर रूपमा चाहिँ ठुलो राज्यले क्षति बिहोर्यो। त्यो मध्यराति मलाई चाहिँ प्रहरीले पक्राउ गरेपछि म त 12 घन्टा चाहिँ कस्टडीमै थिएँ, तर जब मलाई प्रहरीले गएर तपाईँहरूले जित्नुभयो, तपाईँ निस्किनुहोस् अब भनेर जब प्रहरीले भन्यो, म बाहिर निस्किँदाखेरि देशको अवस्था अर्कै थियो र म काठमाडौँका विभिन्न ठाउँमा जाँदाखेरि कतै पनि हाम्रो नियन्त्रणमा जाने अवस्था थिएन। त्यस पश्चात आज हामी यहाँसम्म आइपुग्दाखेरि निरन्तर प्रयत्नहरू भए। नेपाली सेनाले पछिल्लो समय सुरक्षाको भूमिका निर्वाह गरिरहेछ र म नेपाली सेनालाई पनि प्रश्न गर्न चाहन्छु, जसरी चाहिँ 23 गते नै तपाईँहरूले संसद भवन नियन्त्रणमा लिनुभएको थियो र 24 गते त्यो जल्ने परिस्थिति कसरी बन्यो? र नेपाली सेनाको भूमिकामाथि पनि गम्भीर प्रश्न गर्ने ठाउँ किन उत्पन्न भयो? किन नेपाली सेनाले नेपालका राष्ट्रिय स्तम्भहरूलाई संरक्षण गर्न सकेन? आज नेपालको लिपुलेखको लिम्पियाधुराको कुरा भइरहेछ, तर काठमाडौँमा भएका संरचनाहरूको सुरक्षा गर्न नसक्ने नेपाली सेनामाथि पनि हामीले प्रश्न गर्नुपर्ने बेला आएको छ। र जङ्गी अड्डामा आन्दोलनबाट असम्बन्धित मान्छेहरूलाई बोलाएर जुन प्रकारले नेपाली सेनाले एउटा मानव कि नेपाली सेनाको वर्दी लगाएर मेडिएसन गर्ने हो, मेडिएसन भनेको कुनै अर्को नयाँ ठाउँ छानिन्छ दुईटा पक्षबीच वार्ता गर्नको लागि, जङ्गी अड्डामा चाहिँ वार्ता गर्ने ठाउँ स्थल होइन। र आज जसरी उहाँहरूले चाहिँ आफ्नो वर्दीमा वरपर चाहिँ सैनिकहरू राखेर बन्दुक राखेर मेडिएसनको नाटक गर्नुभएको छ, त्यो पनि अब सम्भवतः बन्द भयो। र त्यहाँबाट नभएर अहिले फेरि जुन युवाहरूले यो देशमा चाहिँ तस्करहरूको संरक्षकको रूपमा रहेको यो देशको चाहिँ शीतल निवास ध्वस्त बनाइसकेको, आज शीतल निवासको औचित्य के छ, नेपालको राष्ट्रपतिको औचित्य के छ, आज त्यहाँ गएर समाधानको प्रयत्न भइरहेको छ। के यो न्यायचित छ त? जसलाई तल चाहिँ रगत बगाउने युवाहरूले, लड्ने युवाहरूले अस्वीकार गरिसके त अब उहाँहरूसँग फेरि लम्पसार परेर फेरि त्यही राष्ट्रपतिले चाहिँ केपी शर्मा ओली, पुष्पकमल दाहाल र माधव नेपाल जस्ता मान्छेहरूलाई शीतल निवासमा राखेर मध्यरातमा सुशीला कार्की लगायत जो चाहिँ यो देशमा चाहिँ शासन सत्ता गरेर हालिमाली गरेर लुटेका मानिसहरूलाई राखेर फेरि के गर्न खोजेको हो यो भनेर प्रश्न गर्न हामी तपाईँसम्म आयौँ। सबै साथीहरू त्यही प्रश्न छ।
होइन, यहाँ दुई पक्ष कुरा भयो, धारको विवाद भयो। कस्तो भन्दाखेरि होइन, यो जेनजी आन्दोलनमा एउटा चाहिँ संविधान मास्नुपर्छ, यो संशोधन विघटन गर्नुपर्छ भन्ने लाइन हो।
यो केही विवाद छैन।
अर्कोतर्फ चाहिँ होइन, यही संविधान चाहिँ र यही संविधानको संरक्षण गरेर नयाँ सरकार जनसरकार गठन गर्नुपर्छ भन्ने कुरा भयो। तपाईँहरूको एजेन्डा चाहिँ के हो वास्तवमा?
कहाँ छ नेपालमा अहिले संविधान? कुन संविधानको कुरा गर्दै हुनुहुन्छ? अब
तपाईँहरू जस्ता जेनजी युवाले अहिले जुन वार्ता गरिरहेका छन् हो त्यही संविधानको कुरा गर्दैछु म।
संविधानको कुन चाहिँ धारामा टेकेर वार्ता हुँदैछ
त्यो भन्नु नि, तपाईँलाई पनि थाहा होला नि, तपाईँ पनि जेनजी हो।
त्यो हामी पनि प्रश्न गर्दैछौँ, किन नाटक मञ्चन गरिँदैछ यो देशमा चाहिँ?
अब के हुन पर्थ्यो त सर, तपाईँले भनिदिनुहोस्, तपाईँले रविजी।
नकाट्नु, त्यो जवाब दिनु
जुन प्रकारले यसको केन्द्र के हो अब नेपालको राजनीतिको, जो चाहिँ ठाउँ ठाउँमा रगत बगेको छ नि युवाहरूको, त्यो युवाहरूले बगाएको रगतभन्दा शक्तिशाली अब नेपालमा कुनै निकाय, कुनै संविधान केही पनि छैन। र उहाँहरू के को लागि रगत बगाउनु भयो, लड्नु भयो हो, त्यो कुरा पुनर्स्थापित हुनुपर्छ। किन त्यहाँ के भनिरहेको थियो युवाहरूले सुन्नुभयो? रामचन्द्र पौडेल जस्ता मान्छेहरूले 3 दशकसम्म यो देशलाई लुटे, उनीहरूले लुटेको पैसा चाहिँ राज्यकोषमा दाखिला गर्नुपर्छ र उनीहरूलाई कालकोठरीमा हाल्नुपर्छ भनिरहेको थियो। आज उनीसँग वार्ता गर्ने भने के हो यो? कसले यस्तो प्रपञ्च रच्दैछ?
भनेपछि गलत हुँदैछ भन्नु खोजेको यहाँको भन।
गलत भएर त हामी फेरि सङ्घर्षको लागि तयार हुनु भएर अगाडि आयौँ त। कि यो सबै कुरा अब सहेर बस्नुपर्ने? हामी त अहिले जीवितै छौँ, तर मृतक परिवारले के भन्छ? उनीहरूको
मृतक परिवारले भने कसैले भेट्न आएनन्, जेनजी भनेका मै हुँ भन्ने नेताहरू कोही भेट्न आएनन् भनेर मृतक परिवार रुँदै बोलिराखेका छन्।
खास यो जेनजी, खास तपाईँको जेनजीको लिडरसिप चाहिँ को हो?
वार्ता हामीसँग हुनुपर्छ भनिरहेका छन्।
यो जेनजीको लिडरसिप भन्ने कुरा भयो नि अहिले।
होइन, तपाईँको लिडरसिपमा त एउटा उ छ नि।
एकैछिन नबोल्नु, एकैछिन यो जवाब दिनु
यो जेनजी भनेको उमेर समूह हो। यो कुनै अहिले कसरी प्रचार गरिन्छ यो भनेको कुनै चाहिँ पोलिटिकल पार्टी हो, कुनै आइडियोलोजी होइन। It's just a age gap. जो पछिल्लो नेपालको नयाँ पुस्ता छ 28 वर्ष मुनिको, ती 28 वर्ष मुनिका सबै मान्छेहरू अगुवा हुन् जो चाहिँ सचेततापूर्वक चाहिँ अगाडि आएका छन्, जो सङ्घर्ष गरेका छन्। लिडर भन्नै छैन। लिडर भनेको के हो? मुद्दा हो। उनीहरूले भनेको चाहिँ यो देशको भ्रष्टाचार अन्त्य हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कालकोठरीमा हाल्नुपर्छ, उनीहरूले लुटेको पैसा फिर्ता हुनुपर्छ। यो देशमा हाम्रो सरकार प्रमुख प्रत्यक्ष जनताले निर्वाचित गरेर चुन्न पाउने अधिकारको सुनिश्चितता हुनुपर्छ। अब त्यति बेला सोसियल मिडिया ब्यान्ड भएको थियो, अहिले भए सम्भवतः खुलेको होला, त्यो खुलाइनुपर्छ र नेपालमा चाहिँ संविधानलाई पुनर्लेखन गर्नुपर्छ भनेर उठाएको होइन, त्यहाँ रगत बगाएको होइन। आज त्यसमा केन्द्रित छ त छलफल। त्यही भएर त्यो किन भइरहेको छैन भनेर यही मिडिया मार्फत म चाहिँ चेतावनी भन्नुहोस्, अहिले जुन वार्ताको अभिनय भइरहेको छ उहाँहरू र सबैलाई म भन्न चाहन्छु, यसको नेपालको राजनीतिको र यो देशकै अहिले केन्द्र भनेको त्यहाँ रगत बगाउने साथीहरूलाई केन्द्रमा नराखेर उहाँहरूको भावनालाई लत्याएर यस्ता वार्ता छलफल संवाद कुनै औचित्य छैन र यसलाई लत्याउँदै जाँदाखेरि थप चाहिँ द्वन्द्वमा देश जान सक्छ।
होइन। द्वन्द्व अराजक कुराहरू मात्रै गर्ने, त्यस्ता क्रियाकलाप गर्ने, तर समाधान नगर्ने हो। समाधानको तर्फ पनि त बाटो रोज्नु पर्यो होइन र भने।
समाधानको लागि त जे कुराको लागि मान्छेले आफ्नो रगत बगाएको छ त्यसमा छलफल हुनु पऱ्यो नि त। आज सुशीला कार्की जस्ता मान्छे आज नेपालमा न्याय किनबेच हुन्छ भनेर मैले भने हो, सबैले भन्नुभयो हो कि होइन? न्यायालयमा किनबेच हुन्छ, पैसा भए मात्र न्याय पाइन्छ भन्ने कुरा सत्य हो कि होइन? त्यो ठाउँको नेतृत्व गरेका जहाँ न्यायाधीशहरू पैसा खाएर घुस खाएर नियुक्ति गरे, त्यसको प्रमुख संस्थामा बसेका करप्टेड मान्छेहरू आएर आज अगाडि सर्ने कुरा कि यही भनेको थियो? भ्रष्टाचारीहरूलाई उहाँहरू जस्ता मान्छेलाई त कालकोठरीमा हाल्ने भनेर पो तल मान्छे रगत बगेको छ त। ती मान्छेलाई प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने
त्यसो भए न्यायालयका मान्छेहरूलाई सत्ताको बागडोर नदिने भए कसलाई दिनुपर्छ ल भन्नु न, कसलाई दिनुपर्छ, कुन मान्छेले चाहिँ नेतृत्व गर्नुपर्छ,
न्यायालय होइन। यो देशमा 3 दशकसम्म चाहे प्रहरी होस्, चाहे चाहिँ यो सेना होस्, चाहे न्यायालय होस्, चाहे कर्मचारी होस्, चाहे मन्त्री प्रधानमन्त्री जो भयो कसैलाई पनि हुँदैन भने होइन त। किन त्यो गरिँदैछ भन्ने हो। हामी पनि त्यसका विरुद्धमा भिन्छौँ।
कसको हातमा जानुपर्छ
यो जो लडेका छन् उनीहरूले नेतृत्व गरेर विकास दिनु पर्यो भनिरहेको छौँ हामीले, त्यसकै लागि आह्वान गरिरहेको छौँ। जेनजी पुस्ताको तर्फबाट जो त्यहाँ
भनेपछि जेनजी पुस्ता नै प्रधानमन्त्री बन्नु पर्यो, यो देशको बागडोर सम्हाल्नु पर्यो भन्ने लाइन हो यहाँ।
प्रधानमन्त्री भन्ने जुन कुरा छ नि, प्रधानमन्त्रीको कुरा छलफलको विषय नै होइन कि। जेनजी पुस्ता
होइन, सुशीला कार्कीलाई पूर्व न्यायाधीशलाई प्रधानमन्त्री गराएपछि न गराउने भन्ने प्रस्ताव राखेपछि न पो यो चर्चा भएको हो नि त।
यो भ्याकम राख्नु भएन धेरै के भन्न खोजे।
हजुर
सुशीला कार्कीलाई प्रधानमन्त्रीको प्रस्ताव गरेपछि उहाँलाई प्रधानमन्त्री गराउने भनेपछि पो यो चर्चा भएको हो भन्न खोजेँ। तपाईँले पनि त्यही आधारमा टेकेर बोल्नु भएको होला सुशीला कार्कीको व्यक्तित्वमाथि।
24 गते बेलुका नै मैले बोलिसकेँ नि त। जे कुराको लागि रगत बगेको छ त्यसको लागि सबै तयार हो भने अगाडि बढ्ने, त्यसको लागि हामी कति जिम्मेवारी लिने, हामी जिम्मेवारी लिन तयार छौँ। र हामी जति पनि सडकमा आयौँ, सडकमा नआएको जेनजीहरूको पनि हो कि उहाँहरूको भावना छ नि त, हामीले आशीर्वाद छ। योभन्दा बाहिर सबै नेपालीहरू जसले चाहिँ यो देशमा राम्रो चाहनु भएको छ उहाँको आशीर्वाद भावना लिएर त्यो शक्ति आएर त हामी सडकमा गयौँ त। भनेपछि अहिले त्यहाँका चाहिँ जो चाहिँ जसले चाहिँ आफ्नो ज्यान गुमाए, जो अङ्गभङ्ग अवस्थामा छन् एकापट्टि छ, तर त्यो आन्दोलनमा सहभागी भएका मान्छेहरूले नै एक ठाउँमा बसेर यसको निकास दिउँ र त्यसको लागि।